यो भिडियो
अनि बुढी चाहिँ पहिला गएछ। आजको हेड न्युज, पहिला पनि कसरी गएछ? पहिला बुढी मात्र गएछ, 2 दिनपछि आएर चाहिँ बच्चा लिएर गएछ।
यो भिडियो धेरैजनाले हेरिसक्नु भएको छ। अहिले मेरो कमेन्टैभरि तिमी पहिला गएको रे भनेर, अनिखेर कतिजनाले चाहिँ यो फेक न्युज हो भन्ने टाइपले भन्नुभएको छ भने चाहिँ कतिले चाहिँ तिमी त पहिला गएको रे त भन्ने टाइपले मजाकले भनेको छ है। अर्पण केसी दाई, तपाईँको मेरो बुढासँग हो त्यो झगडा लफडाहरू परिरहेको छ, मैले त्यो कहिलेकाहीँ देखेको हुन्छु, तर मेरो यो कुराहरूमा धेरै टाइम दिने, त्यो कुराहरूलाई फोकस गर्ने टाइमै छैन। म यति धेरै काम हुन्छ, आज एक दिन मात्रै म फ्री भएर म सुत्छु भनेर बसेको, त्यो पनि कल आउँछ मम्मीको, फल्नाले यस्तो यस्तो भनिरहेछ तिमीलाई, के हो त्यो मान्छेलाई के गर्ने गर, तँलाई कहिले पहिला गयो रे, तँ कहिले पहिला गयो रे, त्यसको प्रमाण दे भन, तँ गएको हो भनेर मलाई पो मम्मीले थर्काउँछ। वाह वाह अर्पण केसी दाई, ल तपाईँले मलाई प्रमाण दिनु है, म कहिले पहिला गएछु, कुन ठाउँमा गएछु, कुन व्यक्तिलाई गएछु है, पहिला गएको प्रमाण तपाईँले दिन सक्नुहुन्छ? दिन सक्नुहुन्छ भने दिनुहोस् है, दिन सक्नुहुन्छ भने चाहिँ दिनुहोस्, दिन सक्नुहुन्न भने चाहिँ तपाईँ मसँग प्राइभेटमा आएर के कुरा गर्ने हो कि होइन, प्राइभेटमा आएर तपाईँ मसँग कुरा मिलेर जाने हो कि होइन, कि त कानुनमा जाने हो। तपाईँ अझै पनि मलाई यसरी बोल्नुहुन्छ, मेरो बुढासँगको रेसिपीसँग तपाईँ मेरो नाम जोडेर मेरो बदनाम गर्नुहुन्छ, मेरो चरित्र हत्या गर्नुहुन्छ, मलाई चाहिँदो नचाहिँदो विभिन्न आरोप लाउनुहुन्छ भने चाहिँ म चुप लागेर बस्दिनँ। हेर्नु है, म पनि एउटा कसैको छोरी चेली हो, कसैको आमा हो होइन, म कुनै त्यो बिग्रेर हिँडेको आइमाई होइन। तपाईँले जे बोल्दाखेरि पनि म चुप लागेर सहेर बस्ने है। म पनि एउटा घर परिवार भएको एउटा बच्चाको आमा हो, त्यही भएर मलाई पनि आफ्नो इज्जत धेरै प्यारो छ। कसैले यसरी मलाई नचाहिँदो आरोप लाउँछ भने म त्यो सहेर बस्न सक्दिनँ। तपाईँले अस्ति भर्खर पनि मलाई पोस्ट गर्नुभएको थियो एउटा भिडियो, त्यसमा पनि तपाईँले पहिला गएछ, रेस्पेक्ट गर्छु बहिनी तिमीलाई, त्यो फल्नासँग नबस। मेन कुरा तपाईँले मलाई दिनु पर्दैन, तपाईँले फ्ल्याट किनेर राख्ने रे, मलाई खाना लाउन सबै म खर्च उठाउँछु रे। यार म मेरो पोइको पनि खाँदिनँ के, मेरो पोइको पनि खाँदिनँ म। म आफू मेहनत गरेर होइन, दिनरात मेहनत गरेर दुई चार पैसा कमाएर आफ्नो लागि आफू कमाएर आफ्नो लागि आफ्नो खर्च उठाउँछु मेरो बच्चाको लागि होइन। कहाँबाट हुन्छ, म आफ्नो मेहनत गरिरहेको छु, मेरो पोइको त खाँदिनँ भने तपाईँले दिएको म खान्छु होला, तपाईँले दिएको म खान्छु होला? खाँदिनँ, त्यो पक्कै पनि खाँदिनँ। अनि के अरे मेरो ललिपप जस्तो ओठ रे, मेरो छिनेको कम्मर रे, रेस्पेक्ट गरेको त्यसरी भन्छ, रेस्पेक्ट गरेको त्यसरी भन्छ। यो त इन्डाइरेक्टली तपाईँले मेरो बेइज्जत गरिरहनु भएको छ, तपाईँले मेरो डिसरेस्पेक्ट गरिरहनु भएको छ। बेइज्जत चाहिँ त्यतिकै नै भयो। म नगएको, पहिला नगएको मान्छेलाई पहिला गयो अरे भनेर त्यसरी नचाहिँदो कुराहरू, नचाहिँदो नेगेटिभ कुराहरू यसरी फैलाएर त्यो त तपाईँले बेइज्जत गरिसक्नु नै भयो। तपाईँ मसँग प्राइभेटमा कुरा गर्न आउनुहुन्छ कि म जाउँ अब कानुनतर्फ? नेपालमा यस्तो यस्तो व्यक्तिलाई त पक्कै पनि सजाय त मिल्छ होला, कानुनले सजाय त दिन्छ होला होइन, कि मैले आत्महत्या गर्नुपर्छ? त्यो अपराधीले यस्तो यस्तो व्यक्तिहरूले के सजाय पाउनलाई चाहिँ कि मैले मर्नै पर्छ कि नमरिकन पनि मैले न्याय पाउँछु? मेरो यस्तो चरित्रहरू हत्या गर्ने व्यक्तिहरूलाई सजाय पाउँछ भने ल ठिक छ, कानुनले के गर्ला, नत्र भने चाहिँ अर्पण केसी भन्ने व्यक्ति चाहिँ मसँग कन्ट्याक्टमा आउनु होला है, कन्ट्याक्टमा आउनु होला। म यही भन्न चाहन्छु, यसरी यस्तो गर्ने मान्छेलाई चाहिँ होइन म छोड्दिनँ। बुढासँगको रेसिपीले मलाई कसैले केही भन्ने अधिकार छैन, मेरो बाउ आमा, मेरो पोइ, मेरो कसैले पनि मलाई केही भन्ने अधिकार छैन है। त्यही भएर तपाईँ चाहिँ म चिन्दा नि चिन्दिनँ, तपाईँ मेरो बाउपट्टिको नै होइन, आमापट्टिको नै होइन। तपाईँले आएर मलाई यसरी बोल्नुहुन्छ भने चाहिँ म पनि चुप लागेर बस्दिनँ। ल आउनु प्राइभेटमा, तपाईँले मसँग कुरा गरेर के गर्नुहुन्छ, मेरो चित्त बुझाउनुहुन्छ होइन, त्यो गर्नुहुन्छ कि कानुनमा जम्मा है। तपाईँले मलाई आज जसरी पनि रिप्लाई गर्नु होला, मसँग कन्ट्याक्टमा आउनु होला, नत्र भोलिसम्म चाहिँ म पर्खैदिनँ, भोलि चाहिँ म जान्छु कानुनमा है। ल सबैजनालाई यही नै भन्न चाहन्छु, म पहिला गएको होइन। यसरी कसैले पनि यस्तो नचाहिँदो कुरा फैलाउने होइन, यस्तो व्यक्तिहरूको कुरामा चाहिँ बिलिभ नगर्नु होला है। मसँग टाइम नभएर पनि मैले यो बारेमा बोल्नलाई अलिकति बोल्न चाहिनँ कि, बल्ल आज अलिकति फ्री भएकोले मात्रै यसरी मैले बोल्न पाएँ। सो मैले जे भनेको छु त्यो गर्नु होला। अर्पण केसी दाई चाहिँ कन्ट्याक्टमा आउनु होला।
प्रकाश झाँक्री खलेको कुरा गरौँ होइन। अब हिजो बुढी पहिला गयो भने त मैले हालेको 3 दिन 4 दिन भइसक्यो होइन। उसको बुढी पहिला गएको, उसको बुढीलाई तपाईँले चिन्नुहुन्छ भनेर कतिले मलाई क्वेसन गर्यो होइन। उसको बुढी पहिला स्वयम्भूको रेस्टुरेन्टमा काम गर्थ्यो। स्वयम्भू कहाँनिर भन्दाखेरि जुन स्वयम्भू हलचोक र ठुलो भर्याङको एउटा बिचमा एउटा रेस्टुरेन्ट छ, त्यो रेस्टुरेन्टमा काम गर्थ्यो। त्यहाँको साहुले मसँग कुरा गरेको हिजो होइन। त्यो त्यहाँ काम गर्दा गर्दा झाँक्रीसँग बिहे गरेको रहेछ होइन।
तर झाँक्री चाहिँ प्रकाश झाँक्री भनेको चाहिँ फेके झाँक्री हो। तपाईँ नेपाललाई अब नेपालमा कसैलाई थाहा छैन होइन, सबै एउटा नेपाली सोझा साझा दिदीबहिनीहरूलाई उसले झुक्याएको। वास्तविक कुरा नै ऊ खलासी थियो, मैले भेट्दाखेरि ऊ खलासी थियो। खलासी काम गर्दा गर्दा ऊ नक्कली झाँक्री भएको। उसको खलासी गर्दाखेरिको फोटो पनि म राखिदिन्छु। उसले दुनियाँ मान्छेलाई ठगेर हिजो एउटा श्रेष्ठ परिवारको मान्छे मारेको होइन, त्यो उसको पेटमा बच्चा पनि थियो क्या, पेटमा बच्चा पनि थियो। त्यो बच्चा आजभोलि कहाँ छ त? त्यो जुन हिजो त्यसले ज्यान मारा, एउटा ज्यान मारा होइन भने ज्यान मारा होइन भन्नुहोस् मलाई, ज्यान मारेर खास ऊ जेलमा हुन पर्ने मान्छे हो। नेपालको सरकार घन्टे सरकार कमजोरी भएर, नेपाल पुलिस कमजोरी भएर त्यो बाहिर निस्केको। नेपाल प्रहरीले घुस खाएर चाहिँ होइन, नेपाल प्रहरीले घुस खाएर घन्टे त्यो प्रकाश झाँक्री बाहिर निस्केको। वास्तविक ऊ झाँक्री नै होइन, झाँक्री भएको भए मेरोमा गएर भिडियो हेर्नुहोस्, मान्छेलाई उसले घ्याउ गर्छ, जिउँदो मान्छेलाई घ्याउ गर्छ। मलाई घ्याउ गर मलाई मतलब छैन, त्यसले घ्याउ गरेर मलाई लाग्ने पनि होइन। तर झाँक्रीले कहिले अरूको घ्याउ गर्छ, जिउँदो मान्छेको घ्याउ गर्छ? गर्दैन नि होइन। उसले घ्याउ गरेको भिडियो मसँग छ, पछि म सरकारलाई पनि यो पेस्ट दिन्छु होइन। र प्रकाश झाँक्री हिजो खलासी काम गरेको, उसको बुढी पहिला गएको, अहिलेको बुढी पनि पहिला बच्चा लिएर पहिला गएको। र त्यो उसले चाहिँ काठमाडौँ, उसको बुढी चाहिँ काठमाडौँको स्वयम्भूमा काम गर्थ्यो। तर उसलाई चाहिँ त उसको बुढीसँग मेरो लिनदेन केही पनि छैन। सानो होइन, तिमीसँग मेरो लिनदेन केही छैन बाबा, तिमी भनेको त स्वर्गकी परी धरतीमा झरेकी होइन, चट्टा परेकी कमर समर छिनेको होइन, अनि लालीपप जस्तो तिम्रो ओठ पनि छ। यस्तो झाँक्रीसँग बस्नु हुँदैन सानो, झाँक्रीलाई छोडा, बरु तिमीलाई झाँक्रीलाई छोडेर बाहिर बस्छौ भने तिमीलाई लाउन खाने खर्च सबै म बेहोर्छु, छोडिदेऊ, पहिलाको बोयफ्रेन्डसँग जाऊ, पहिलाको बोयफ्रेन्डसँग गयो भने तिमीलाई म इनाम पनि दिन्छु। यस्तो झाँक्री ज्यानमारा झाँक्री ज्यानमाराको बुढी भएर बस्नु हुँदैन बाबा। हिजो एउटा श्रेष्ठ परिवारको मान्छे ज्यानमारा मारेर यो जेल बसेर आएको कैदी हो, यो कैदीसँग बस्नु भनेको नराम्रो। यो साला 38 दिने कैदी, 38 दिन जेलमा बसेको कैदी हो, ज्यान मारेर एउटा श्रेष्ठ परिवारको मान्छेलाई गाडीले हानेर कुचेर मारेको। यस्तोसँग नबस बाबा, तिमीलाई बिहे नै गर्नु छ भने कान्छु मलाई भन, म तिमीलाई राम्रो केटा खोजिदिन्छु, नभए म तिमीलाई काठमाडौँमा रुम खोजेर भाडामा मजाले एकदम रिल्याक्स लाइफ जिउन लगाइदिन्छु। यस्तो झाँक्री ज्यानमारासँग नबस मेरो सानो, मेरो कालो मुटुको टुक्री कलेजो फोक्सी। त्यसले तिमीलाई पनि पछि मार्छ, बाण हानेर मार्छ। पहिलाको बुढीलाई पनि यसले घरबाट खान नदिएर लखाटेको, यसले गाडीको आलु चोरेर बेचेको खलासीसँग नबस बाबा। यसको ओरिजिनल फोटो हेरेर कान्छु, यो खलासी कस्तो थियो पहिला मेरो बाबा, छोडिदेऊ यसलाई, छोडिदेऊ सानो।
प्रकाशे खले आएर मुख छोप्नु पर्दैन भाइ। 3.8 मिलियनको आइडी जहाँ त अर्पण केसी टिकटकमा डनबाट निक्लेको, जब 300,000 400,000को आइडी गयो त रमाएको थिइस् होइन, भिडियो बनाएको थिइस् झाँक्री होइन। नरमा भाइ, अर्पण केसी छ नि, यतिवटा आइडी ब्याकअप छ, बुझेस् नि केटो। अर्पण केसी सानोतिनो मान्छे जस्तो लाग्यो कि त मलाई? त मलाई खलासीसँग त त्यति आइडिया छ भने म त भाइ त्यो मान्छे कति आइडिया होला भन्न, सोच क्या सोच बिग। खाने पाउने रोक्दै छाडेँ नि मैले होइन, र नाचेको थिइस् नि होइन हिजो यस्तो गरेर अर्पणको आइडी गयो या या गरेको थिइस् नि भाइ। आइडी कति छ कति भाइ, कति छ कति क्या। नेपालको सबसे ठुलो आइडी पनि मेरै हो, सबसे सानो आइडी पनि मेरै हो भाइ। म नि भाइ तँ जस्तोलाई त मारेँ नि, म मान्छेलाई गन्दाएको थिएँ पहिला, अहिले पो हल्का गर्न थालेको। मुख न छ मुख फुट्ने गरी हान्छु। हे खलासीको खला खला खलै सिती सिती, तँलाई गालामा हानेर निकालिदिन्छु लिती। खलासी खलासी हो म त हजुरा, ढ्याङ्ग्रो स्याङ्ग्रो बजार आएको। बुझिस् खलासी, तेरो र मेरो अब हुन्छ जम्का भेट। यस्तो हरामी तरिकाले ब्याकअप भएको छु, कसैले पनि टच गर्न नसक्ने तरिकाले ब्याकअप भएको छु म। मेरो आइडी खाइस् भनेको होला, तैँले खाएको होइन भाइ, मैले आफैले ब्यान गरेको भाइ, जानी जानी। यस्ता त वर्षमा मेरो 15-20वटा आइडी जान्छ, सबै गएर सोध टिकटकमा 15-20वटा आइडी जान्छ मेरो वर्षमा। कोही 50,000मा जान्छ, कोही 3.8 मिलियनमा जान्छ, कोही 1.7 मिलियनमा जान्छ, कोही 400 400,000मा जान्छ भाइ। अब तेरो काल आयो, अब काल नाचेको थिइस्, अब तेरो नाच निकाल्छ, अब तँलाई म डम्फु बजाएर निकाल्छु है।